तर त्यो दिन ढिला भइसकेको हुन्छ होला छोरा सायद।
मलाई डर देखाएर त्योसँग सम्बन्ध गाँस्न बाध्य गराउन चाहनुहुन्छ तपाईँ? आफ्नो सन्तानको खुसी देख्न नसक्ने तपाईँ जस्तो बाउलाई त धिक्कार छ।
मलाई धिकारेर त सही बाटोमा आउँछस् भने छोरा, मलाई जति धिकारे पनि हुन्छ छोरा, म खुसी हुन्छु। तर मैले तँलाई डर देखाएको होइन छोरा। बाउ भएर तेरो घर उजाडिँदै गरेको हेर्न नसकेको मात्रै हो छोरा।
मेरो घर उजाडियोस् या बसोस् मलाई केही फरक पर्दैन। फरक पर्छ त त्यो मेरो अगाडि आउँदा। मलाई त्योसँग छुटकारा चाहियो, अरू कुरा केही पनि जान्दिनँ।
बुहारी, कति राम्रो साइडमा निस्केछु, गाग्रीभरि पानी बोकेको देख्न पाएँ।
अनि बुवा टाढै लाग्नुभयो?
सहरमा एउटा काम छ, 2-4 दिन लाग्ला, तिमीहरू राम्रोसँग बस्नु। तिमीलाई साह्रो गाह्रो भयो भने प्रकाशलाई भन्नु है।
हस् बुवा, मेरो चिन्ता नगरिकन जानुहोस् न। मलाई साह्रो गाह्रो भयो भने त म प्रकाश बाबुलाई भनिहाल्छु नि। हजुर पनि आफ्नो ख्याल गर्नुहोस् है बुवा।
ल ल बुहारी, राम्रोसँग घरमा बस्नु है, म अहिले गएँ।
हस् बुवा, राम्रोसँग जानु है।
ओह, महारानी आइपुग्नु भयो। पानी भर्न पनि कति बेर लागेको हो? होइन, तँलाई एक गाग्री पानी लिएर आउँदा पनि यत्रो बेर लाग्यो?
हाम्रो देउती दिदीलाई घरको काम गर्नुभन्दा पनि धेरै बाहिरको मान्छेहरूसँग बस्न मन लाग्छ के आमा?
पँधेरो भिड थियो, त्यही भएर ढिलो भएको।
बहाना बनाउन त तँलाई कसले सक्छ र? घरको चाबी कम्मरमा झुन्याए जस्तो काम गर्न सजिलो हुँदैन। ससुराकी प्यारी बुहारी भए भनेर मक्ख नपर।
आमा, मैले पनि त घरको काम त गरेकै छु नि।
तैँले नगरिकन तेरो बाउले गर्छ त? घरको मालिक नै हुनुलाई त्यति सजिलो छ? चाबी झुन्डा यस्तो हुन्छ? ल्याउनु पर्यो कमाएर।
ल्याउँछे कमाएर, मेरो टाउको खान आकी। माइत बस्न गएको मान्छे फेरि फर्केर यही घरमा लोरु लोरु किन आकी हो?
लाज नभएकी आइमै।
लाज मलाई होइन, तँलाई लाग्नुपर्छ। त मेरो घरमा मेरो सौता भनेर आएकी छेस्। तेरीमा लबस्तर्नी आइमै लाज मलाई लाग्नुपर्ने अझै।
हो, लाज तँलाई लाग्नुपर्ने, म तेरो सौता होइन। तँलाई गोपालले कुनै पनि कोणबाट आफ्नो श्रीमती मानेको छैन। सौता हुनलाई एउटै श्रीमानले दुवैलाई आफ्नो श्रीमती मान्नुपर्छ। तँ त जबरजस्ती गोपाल र मेरो बीचमा आएकी होइनस्?
बुझिस् होला नि, बाउ नभएको बेलामा त चाबी मलाई खुर्कले
दे भनेको सुनिनस्? आमाले के भन्नुभयो?
दिन्न म।
लिएन यहाँ के दिन्न।
आमा, के गर्नुभएको यस्तो? अब यो चाबीको झन्झट छोडिदिनुहोस्। जति दुःख गर्नुपर्ने थियो हजुरले गर्नुभयो त। अब त तपाईँ टेन्सन फ्री भएर आनन्दसँग बस्नु न। यो चाबी त हेर्दा पो सानो फलामको छेस्को हो, तर यसले कति टाउको दुखाउँछ भन्ने कुरा त हजुरलाई राम्रोसँग थाहा छ नि। त्यसैले आमा, जति टाउको दुखाउनु थियो हजुरले दुखाउनु भयो नि, अब टाउको दुखाउने पालो भाउजूको। भाउजू, अब यो चाबी तपाईँ नै राख्नुहोस्। आमाको टाउको दुखाउने काम कहिले पनि नगर्नुहोस्। र अर्को कुरा, यदि तपाईँले यो चाबी आमालाई दिनुभयो भने म तपाईँसँग रिसाउँछु। म मेरो प्यारी आमालाई कति धेरै माया गर्छु। भाउजू, मलाई त कस्तो भोक लागेको छ भने केही खानेकुरा छैन?
हिँड्नुहोस् न त, म रोटी हालिदिन्छु।
जाउँ त हुन्छ।
सम्झाउनुहोस् तपाईँको प्यारो कुलङ्गार छोरालाई।
छोरा, म त एकचोटि देउती कहाँ गएर देउतीलाई भेटेर आउनु पर्यो, अनि मात्रै कुमार कहाँ जान्छु।
होइन, किन जानु पर्यो बुवा? भर्खर घर गएकी थिए, अहिले तत्काल तपाईँ त्यहाँ जान ठिक हुन्छ जस्तो मलाई लाग्दैन।
अब ठिक बेठिक भन्दा पनि मलाई त्यसको साह्रै झझल्को आइरहेको छ। सपना पनि नराम्रो देखाएको छु मैले, त्यही भएर भेट्न जानु पर्यो भने क्या।
सपनामा देखेको कुराले चिन्ता गरेर हुन्छ त बुवा? सपनामा त जे पनि देखिन्छ।
के गर्नु त छोरा, यो मनले मान्दो रहन्छ। साह्रै दुःख पाएकी छे, दुःख पाएको छोराछोरीको साह्रै याद आउँदो रहेछ।
त्यो त हो बुवा, मैले पनि बुझेको छु। कुमारले पनि फोन गरेर बुवालाई पठाइदिए भनेको भनै छ। त्यही भएर बुवा देउती कहाँ जानुभन्दा तपाईँ कुमारकै जाँदा ठिक होला।
छोरा त पनि।
बुवा, यसरी छोरी चेलीको घरमा गइरहनु राम्रो होइन, एउटा इज्जतको पनि ख्याल गर्नुपर्छ।
खोइ त अहिलेसम्म आएन नि त बाउ। काम थोरै छैन, सबै एक्लै गर्नुपर्ने।
मैले पनि छिटै आउनु भनेर फोन गरेकै हो त। अब आएन भने त मसँग के रिसाउँछु?
फोन गर छिटो आउनु भनेर। आउने भए तुरुन्त आउनु, होइन भने उतै बस्नु भन।
ल ल गर्छु। कति टेम्परमा आएको?
ए कुमारले पो फोन गरेछ।
याद त आएछ त मुरालाई मेरो। हेलो,
आमा, बाउलाई देऊ त फोन।
अहिले त बा घरमा हुनुहुन्न।
कति दिन बस्ने रे त्यहाँ? घरमा बुहारी एक्लै छे, कतिले भ्याउँछ यसले?
कुमार, बुवाको चित्त नदुखा बाबु, उमेर ढल्किसकेका मान्छे हुन्, कहिलेकाहीँ त थकाइ पनि लाग्छ नि, तिमीहरूले बुझ्नु पर्दैन।
बुवा आएपछि भनिदिनु है आमा, छिटो घर बुवालाई जानु भनेर।
तैँले फोन गरेको थाहा पाउँदा छोराले आमा बाउ सम्झेर फोन गरो भनेर खुसी लागेको थियो, तर तँलाई बाउ आमाको कहाँ याद आएको रहेछ र? तँलाई त बाउको कामको पो याद आएको रहेछ।
ल ल, अहिले मैले फोन राखेँ।
के भनिन् त तिम्री आमाले? आउँदैन रे बाउ? हुन त तिम्री आमाले बाउलाई कति कुरा लगाएर कस्तो बनाइसकेकी होलिन्, अब फर्केर आएपछि कसो गर्ने हुन्? कि उतै स्वास्नीसँग बस्न लाग्या हुन् कि? दुई चार दिन छोरीलाई भेटेर आउँछु भनेर गएका मान्छे अहिलेसम्म फर्किया छैनन्।
अब आमालाई भनेकै छु, पठाइन्छन् होला नि त। कति रिसाकी हो, आउँछन् रे त।
तिमीले त म रिसाएको मात्रै देख्छौ होइन?
कहिले चाहिँ खुसी हुन्छ त तिमी? जहिले पनि रिसाएकै देख्छु त।
अब खुसी हुनलाई त घरको वातावरण पनि राम्रो हुनु पर्यो नि, तिमी गतिलो हुनु पर्यो नि त। तिमी गतिलो भए त भइहाल्छ नि।
यो आमालाई पनि नसकिने रहेछ।
एउटा उखानै छ नि, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधै माथि भन्ने, त्यस्तै भयो हाम्रो जिन्दगी पनि।
देउती, ए देउती,
बुवा हजुर एक्कासी यहाँ दर्शन बुवा।
दर्शन भाग्यमानी छोरी,
के भयो बुवा? हजुर एक्कासी घरमा सबैलाई ठिक त छ?
सबैलाई ठिकै छ छोरी। मैले त सपना नराम्रो देखेँ, मनै थाम्न सकिनँ, त्यही भएर तिमीलाई एकचोटि भेट्छु भनेर आएको।
बुवा।
नरो छोरी, नरो, नरौ छोरी, नरौ।
बुवा मलाई रुन दिनुहोस्, हजुरको अँगालोमा रुन पाउँदाखेरि मेरो मनमा लागेका सारा पीडाहरू आँसुसँगै बगेर जान्छन् बुवा।
भो छोरी नरौ, बरु उतै हिँड। तिमीलाई नआऊ भन्दा मानेनौ, अब कसैलाई केही नभन, जाउँ हिँड उतै।
बुवा म कतै जान्न यो घर छोडेर। मलाई थाहा छ 10 भाइ अटाउने माइती घरमा एउटी चेली कहिले पनि अटाउँदिन, त्यो पनि दुःख पाएकी चेली। बुवा माइती घरमा गएर म बोझ हुनुभन्दा आफ्नै घरमा आँसु बगाएर बाँच्न चाहन्छु। मेरो चिन्ता नगर्नुहोस् बुवा। म माइती घर गएर कति दिन बसौँ बुवा, त्यहाँ अब छोरीको होइन बुहारीको मात्रै ठाउँ छ। म भाउजूको बोझ भएर उहाँको आँखाको कसिङ्गर भएर बस्न सक्दिनँ बुवा।
त्यसो नभन्न छोरी, तँ यहाँ नबस, तँलाई कुन दिन सबैजना मिलेर मार्छन्। मैले सपना पनि नराम्रो देखेको छु।
सम्धिज्यू,
सपना पनि नराम्रो देख्नु भएको रहेछ। अब छोरी लिन आउनु भएको होला सम्धिज्यू, लिएर जानुस्, हामीलाई कुनै आपत्ति छैन।
नमस्ते सम्धिनीज्यू।
नमस्ते नमस्ते। होइन, कस्तो खालको बाउ हौ तपाईँ त? छोराछोरीले गल्ती गर्दा सम्झाउने बुझाउने ठाउँमा उल्टै उचाल्दै हुनुहुन्छ त। छोरीलाई कति दिन राख्नुभयो सम्धिज्यू? घरबाट भागेर माइत पुगेकी छोरीलाई भोलिपल्टै लिएर आउनु पर्दैन थियो? सम्धिज्यू, तपाईँहरू गतिलाको खलक भएको भए छोरीलाई यहाँ उचाल्न आउनुहुन्न थियो। छोरीलाई गरी खाना दिनुहोस्, नउचाल्नुहोस्।
सम्धिनीज्यू, म छोरीलाई यहाँ उचाल्न आएको होइन, न त म छोरीको घर भत्काउन आएको। कुन बाबुआमाको चाहना हुन्छ र आफ्ना छोराछोरीको घर बिग्रोस् भन्ने? तर जुन घरमा मेरी छोरी असुरक्षित छे, एक्ली छे भने पिर त लाग्छ नि सम्धिनीज्यू।
छोरी एक्लै छ अरे?
हो सम्धिनीज्यू, मेरो छोरी एक्लै छे। मान्छेको भिडमा पनि मान्छे एक्लो हुन्छ, जहाँ उसको खुसी, आँसु, पीडा बुझ्ने मान्छे कोही भइदिएन भने।
बुवा, बिन्ती छ, यहाँबाट जानुहोस् न।
छोरी, म सम्धिज्यूलाई नभेटिकन म यहाँबाट जान्न।
बुवा, उहाँलाई आउन समय लाग्छ, बुवा आइसकेपछि आउनु होला बरु, जानुहोस् न, बिन्ती छ बुवा, यहाँबाट जानुहोस् न।
ठिकै छ, सम्धिज्यू ढिला हुने भए म अहिले जान्छु, तर आफ्नो चाहिँ ख्याल राखिस् है,
हस् बुवा,
म पछि आउँदै गर्छु।
हस्।
किन कुकुरको मुख झारे कि? बाउ त जिउँदैछ त। चाबी हातमा परेपछि कोही नभएको मौका छोपेर माइती खलक बोलाउन थाली छैन नकचरी।
आमा, मैले बोलाएको होइन, किन रिसाउनुहुन्छ जहिले पनि नभएको कुरामा? जुन घरमा छोरीलाई माया गर्ने, सहारा दिने कोही छैन भन्ने थाहा पाएपछि बाबुआमाको मन ढुक्क नहुने रहेछ, सधैँभरि पीडाले भरिने रहेछ आमा। त्यही पीडाले भरिएको मनमा आगो लागिसकेपछि बुवा छोरीसँग दुःख बिसाउन मात्रै आउनुभएको।
तेरो खलकलाई राम्रोसँगले चिनेको छु मैले, तैँले मलाई सम्झाइराख्नु बुझाइराख्नु पर्दैन।
ए देउतीका बा, तपाईँ आइपुग्नु भयो?
आइपुगेँ,
अनि कस्तो रहेछ त हाम्रो देउतीलाई?
ठिकै रहेछ। अब ज्यान ठिक भए पनि त्यसको मन ठिक छैन, के गर्नु?
एउटै घरमा सौताको आँखो भएर बस्नु परेको छ। कसरी मन ठिक होस् त? एउटै घरमा सौताको आँखो भएर बस्नु परेछ। कसरी दिनरात बिताएकी होली बिचारीले।
हाम्रो छोरीले पनि साह्रै दुःख पाए, अब नजान त भन्दा गई।
अब के गर्नु त, छोरी मान्छेको जात जसरी पनि घर गरेर खान पर्दो रहेछ क्यारे।
त्यो देउतीको सासूको बोली चाहिँ साह्रै रुखो।
नमस्कार है बुवा आमा, नमस्कार।
नमस्कार बाबु, नमस्कार।
नमस्कार बाबु, नमस्कार। अनि बस्नु न।
हस्,
अनि विदेशबाट कहिले आइयो त?
म धेरै भइसक्यो बुवा आएको। अनि खोइ त दाजु भाउजू देख्दिनँ, घरमा हुनुहुन्न कि क्या हो?
खै बाबु, दाइ त यतै छ क्यारे, बुहारी बजारतिर गयो होली।
ओ सागर भाइ, कहिले आयो विदेशबाट?
ओहो रामदाई नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
म आएको त धेरै भयो दाइ।
एउटै गाउँठाउँमा भएर पनि भेटघाट हुन गाह्रो पो हुँदो रहेछ सागर भाइ।
म आएर पनि मामा घरतिर गएको थिएँ। अब आफन्त कहाँ नजाउँ भने पनि ठुलो भयो आएन घमण्डी भयो भन्न थाल्छन्। अब के गरौँ दाइ?
ल ल सागर भाइ, आमा बुवासँग कुरा गर्दै गर, म चाहिँ यसो फर्ममा जान्छु है।
हुन्छ दाइ, हस्। आमा, देउती छैनन् घरमा?
छैन त बाबु, घर गइसकी त।
अस्ति देउतीले मसँग भेट्दा किन त्यस्तो कुरा गरी? त्यसको हरेक शब्दमा पीडा थियो। होस्, अहिले नै मैले देउतीलाई भेटेको छु भनेर भन्दिनँ, बरु नजाने त्यो तरिकाले देउतीको बारेमा केही सोध्नु पर्यो।
सागर बाबु
हजुर बुवा।
टोलाउन थाल्नुभयो त, के सम्झिन थाल्नुभयो अहिले?
ए देउतीले बिहे गरिछे? मलाई त अझै पत्यारै लागेको छैन। बिहेको कुरा सुन्ने बित्तिकै भाग्थे।
भागेर कहाँ सुख पाइँदो रहेछ र बाबु? लगन आइसकेपछि त बिहे गर्दिनँ भने पनि गर्नै पर्ने रहेछ।
अनि बुवा, देउतीको श्रीमान के गर्छन् नि? अनि कहाँ दिनुभयो उसलाई?
खानेपानी अफिसमा काम गर्छन्, त्यही पिपल बोर्डका बासुको छोरालाई दिएको। तर हाम्री छोरी त साह्रै अभागी रहेछ।
किन बुवा, के भयो र?
बिहे गरेको केही दिनमै अर्की केटी ल्याए ज्वाइँले, सौताको पीडा खपेर बस्नु परेको छ हाम्रो छोरीले।
यो के भन्दै हुनुहुन्छ बुवा तपाईँले?
हो बाबु, अभागी रहेछ हाम्री देउती।
ए देउतीको आमा, जानु बाबुलाई एक कप चिया बनाएर ल्याइदिऊ।
होइन आमा, पर्दैन पर्दैन, मलाई अहिले हतार पनि छ।
होइन, अब कति वर्षमा बल्ल आज यहाँ घरमा आइएछ, एक कप चिया खाएर जानु पाए हुन्थ्यो नि त।
खाउँला नि बुवा, अब एउटै गाउँ हो, आउँदा जाँदा पस्दै गर्छु। अहिले चाहिँ हतार छ, बरु म जान्छु।
ल त बाबु।
हस् ल, राम्रोसँग बस्नु होला है।
हेर्दा हेर्दै यो केटो विदेश गएर नि आइसकेछ, साह्रै मिल्थे देउतीसित।
होइन तँलाई के भयो, निराश भएर बसेकी छस् त?
के हुनु नि, म यो घरमा बसेको भिनाजुलाई फिटिक्कै मन परेको छैन। हुँदा हुँदा तिम्रो कान्छो छोराले मलाई जवाफ लगाउन थाल्यो। कसरी बस्नु म यहाँ? म त बस्दिनँ, जान्छु म त।
होइन त्यसले जवाफ लायो भनेर तेरो दिदीले लाएको छ त? म छँदैछु त, किन रिसाउँछिस्? त्यसको कुराले नरिसा न, जाने कुरा चाहिँ नगर न सन्ध्या। म कसको आड भरोसामा बस्नु भन् त तँ गएपछि? तर म भएर निकाल्नु पर्दैन त्यसलाई, कस्तो कुरो बुझ्दिनस्।
कुरा नबुझेको होइन दिदी, भिनाजुको वचन सहन नसकेको। यति त तपाईँको ज्वाइँले पनि मलाई भन्दैन थिए। म त तपाईँको लागि पो बसेको त यहाँ।
के गर्नु त सन्ध्या, ती बाउ छोराको बुद्धि नै त्यस्तै छ के, तँ त कुरो बुझ्छेस् नि त।
कुरा त बुझ्छु नि दिदी, तपाईँको मायाले गर्दाखेरि त आफ्नो घर छोडेर यहाँ आएर बसेकी हुँ।
ए सन्ध्या छोड्दैन यो कुरा।
छोराले फोन गरेको थियो,
अब काम गर्ने मान्छे खाँचो भयो होला, बुहारीले उचाल्यो होला नि।
आमा तिमीलाई कस्तो छ भनेर सोद्धा पनि सोधेन आज पनि।
सोध्छ, यस्ता छोरा जन्मिनुभन्दा त भगवान्ले गर्भैमा तुहाइदिए भए हुन्थ्यो नि।
देउतीका बा, यस्तो नभन्नुहोस्, जे जस्तो भए पनि हाम्रो छोरो हो। मैले 9 महिना गर्भमा राखेर जन्माएकी हुँ त्यसलाई।
9 महिना कोखमा राखिस्, 10 धारा दुध खुवाइस्, रगत र पसिना साटेर तिनीहरूलाई हुर्कायौँ। यही दिन देख्नलाई खोइ कहाँ बुझे हाम्रो पीडा।
कहाँ देखे हाम्रो दुःख? बुढेसकालमा हामी बुढाबुढीलाई छुट्टा छुट्टै राख्छन् भने यस्ता सन्तान हुनुभन्दा त नभएकै बेस।
यस्तो नभन्नुहोस् न देउतीका बा, जे जस्ता भए पनि हाम्रा सन्तान त हुन् नि।
हुन त हुन् नि, अब हाम्रा मात्रै सन्तान यस्ता हुन् कि अरूका नि यस्ता हुन्? के गर्नु यस्ता कुलङ्गार सन्तान जन्मेर बाबुआमाको दुःखै देख्दैनन् भने।
ए रूपा, तिज पनि आउन आँट्यो, त माइत जान्नस्?
जान्छु नि दिदी। दाइ बल्ल तल्ल 10 वर्षमा आउनु भएको छ विदेशबाट।
ओहो रूपा बहिनी, पम्फा बहिनी, टाढै लाग्नु हो?
कहाँ टाढै लाग्नु, ओडामा बिउ आएको रहेछ, त्यो लिन हिँडेका हामी।
ए यसपालि त बेलैमा बिउ आएछ। पोहोर म 3 पटक लिन गएँ, बिउ सकियो भनेर फर्काइदिएँ।
त्यही त, बिउ सकिन्छ भनेर हामी पनि दौडिहालेका। अनि तपाईँ चाहिँ कहाँ पुगेर आउनुभयो त?
शान्तिलाई गाडी चढाएर आएको।
कहाँ गएकी हो र शान्ति?
माइत।
ए तिज लागिसक्यो क्या तिनलाई, माइत गइछिन्।
के को तिज लाग्नु, आमा बिरामी हुनुभएछ, हेर्न जान्छु भनी अनि पठाइदिएको।
ए गाह्रो साह्रो परे बेला त जानै पर्यो नि।
दुई चार दिन बस्छिन् होला नि शान्ति।
आमालाई अलि सन्चो भएपछि आउँछु भन्दै थिए।
ल ल, अब हामी पनि जाउँ पम्फा।
गयौँ हामी।
बुहारीलाई गाडी चढाउनु पर्यो भनेर गएको छोरो यति बेरसम्म आउँदैन, कहाँ हरायो त्यो?
आउँदै होला नि।
के भन्दै हुनुहुन्छ बुवा आमा?
अब बुहारीलाई गाडी चढाउन गएको, यतिखेर नि आइनस्, त्यही भएर छोरो कता गयो होला भनेर तेरै कुरा गरेर बसेका थियौँ। अनि बुहारी गई?
गए आमा। बाटोमा रूपा र पम्फासँग भेट भयो, कुरा गर्दा गर्दै ढिला भयो।
भाइले फोन गरेको थियो,
के भन्दै थियो त?
बाला छिटो पठाइदिनु भन्दै थियो।
ए बुवा आएको पनि धेरै दिन भयो, त्यसलाई पनि न्यार्सो लाग्यो होला नि त। अब देउती पनि घर गइहाली, अब बुवा गए भइहाल्यो नि त।
छोरा, बुवा जाने बेला एक छाक सिकार लिएर खुवान, खसी काट्ने भन्दै थियो दिलेले।
यही बेला पैसा पनि छैन आमा, अलिकति भएको शान्तिलाई दिएर पठाएँ।
ए देउतीकी आमा, तँलाई मैले अघि नै भने होइन मलाई मासु खान मन छैन भनेर, तैँले सुनिनस् कि क्या? ए बुढी।
हजुर।
होइन, आज के भएको हो?
के भयो र?
यो मेरो जिब्रोले त स्वाद फेर्न खोज्दैछ त। छोरालाई भनेर भरे सिकार ल्याउन लान।
ल ल, अहिले आओस् अनि भनौँला। कुमारले मासु ल्याउँदैन र बुढा कहिलेकाहीँ?
अब ल्याउन त ल्याउँछन् नि, अब बुहारीले मासु पकाउँदाखेरि मासुभन्दा मुला बढी मिसाउँछ। अब मेरो भागा त्यो हड्डी चाहिँ दुईवटा टुक्रा, अरू सबै मुलै मुला पो।
ल ल आमा, मेरो काम छ, म गएँ है।
ए बुढो, तपाईँलाई मासु खान मन लागेको छैन रे?
सुनिनस्, छोरासँग पैसा छैन रे।
होइन, के भएको हँ यिनीहरूको मन? एक छाक मासु लिएर खुवान भन्दा पनि पैसा छैन भन्छ। बिहे नगरुन्जेल छोरा हुँदा रहेछन्, बिहे गरिसकेपछि त छोरा होइन मोरा हुँदा रहेछन् बुढा। अब स्वास्नीले सिकाइ होली नि त, तेरा बाबुआमालाई मासु लिएर नखुवा भनेर। स्वास्नीले जे भन्यो त्यही मान्छ, स्वास्नीले ले भने ल्याउने, नले भने नल्याउने, यस्ता पनि छोरा हुन्छन्।
के चित्त दुखाकी होला, बुहारी पनि घरमा छैन।
बरु जान, तातो गुन्द्रुकको झोल उमार, बुढाबुढी सँगै बसेर खाउँला। अब म उता गइसकेपछि तेरो र मेरो भेट हुने कहिले हो कहिले।
मैले त तिमीलाई पहिले नै भनेकी थिएँ, त्यो देउती कुनै बेला पनि यो घरमा फर्केर आउँछ भनेर।
Don't worry सानीमा, मलाई कुनै चिन्ता छैन, किनकि गोपाल मेरो मुठीमा छ। मैले जे भन्यो त्यही पत्याउँछ, मैले जे देखायो त्यही देख्छ।
प्रिया, तिमीलाई यही लाग्छ होइन, गोपाल तिम्रो मुठीमा भएपछि सबै कुरा तिम्रो कब्जामा हुन्छ भनेर? तर एउटा कुरा याद राख, समय कसैको बसमा हुँदैन। जब समयले कोल्टो फेर्छ नि, यही समयले मान्छेलाई उचाइमा लग्छ भने यही समयले मान्छेलाई जमिनमा झार्न पनि केही बेर लाग्दैन।
सानीमा, चिन्ता नगर्नुहोस्। जसरी मैले समयको चाल बुझेर गोपालसँग बिहे गरेँ, त्यसरी नै यो घर र गोपाललाई कसरी मेरो कब्जामा पार्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
आँधी आउनु अघि पनि मौसम शान्त हुन्छ। प्रिया, धेरै कन्फिडेन्स पनि कहिलेकाहीँ हानिकारक हुन सक्छ।
चिन्ता नगर्नुहोस्, कसरी त्यो घरलाई र गोपाललाई मेरो कब्जामा राख्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
देउती भाउजू, तपाईँमाथि झुटो चोरीको आरोप लागेको छ। तपाईँको इज्जत माटोमा मिसिएको छ। के तपाईँ चुप लागेर बस्नुहुन्छ त?
बाबु, जुन घरमा श्रीमानको मुख बन्द हुन्छ त्यो घरमा एउटी श्रीमतीले आवाज उठाएर पनि न्याय पाइँदैन रहेछ।
भाउजू, तपाईँले किन यस्तो कुरा गर्दै हुनुहुन्छ?
अरूले जस्तो व्यवहार गरे पनि मलाई फरक पर्दैन थियो बाबु, तर म त्यहाँ त आफ्नै श्रीमानको दोषी भएँ। बिहेपछि एउटी नारीको भाग्य भगवानले होइन, उसको श्रीमानले लेख्छ भन्छन्।
तपाईँको जिन्दगी तहस नहस भएको छ। तपाईँको जिन्दगीमा त्यति धेरै आगो लागेको छ। आफ्नो लागि आफैले लड्नुपर्छ। तपाईँ किन हार मान्नुहुन्छ? यो घर तपाईँको, तपाईँको अधिकार अझै सकेको छैन।
अधिकार? कुन अधिकार बाबु? आफ्नै श्रीमानले मेरो सत्यता भन्दा पनि अरूको झुटो कुरालाई विश्वास गर्नुभयो।
हजुरले केही पनि चिन्ता नगर्नुहोस् भाउजू। अरूले के गर्छन्, कस्तो गर्छन्, साथ दिन्छन् दिँदैनन् त्यो मलाई थाहा छैन, तर मैले हजुरलाई सधैँभरि साथ दिनेछु भाउजू। म त्यो प्रियाले सजाय भोगेको हेर्न चाहन्छु भाउजू।
हो प्रिया, जति सक्दो चाँडो प्रकाशलाई ठेगान लगाऊ। दाजुभाइ कहिले एक हुनु हुँदैन। तिमीले गोपालको मनमा विष भर। गोपालबाट भिनाजु र प्रकाशलाई जति टाढा लिएर जान सक्छौ त्यति नै तिमीलाई फाइदा छ। एक पल्ट यिनी तीनजना टाढिए भने यो घरमा राज तिम्रो चल्छ, बस तिम्रो।
सानीमा, हरपल मलाई तपाईँको साथ चाहिन्छ। तपाईँ मेरो साथमा हुनुभयो भने यो काम सफल हुन्छ।
चिन्ता नगर प्रिया, म हरपल तिम्रो साथमा रहनेछु। त्यसैले पहिला विश्वास तोड्नुपर्छ एक अर्काप्रति। सासु आमाले सारा सम्पत्ति कान्छो छोराको नाममा राख्दै हुनुहुन्छ भनेर गोपालको दिमागमा सेट गर। आमा छोरा बीच पर्खाल आफै खडा हुन्छ विश्वासघातको।
सम्झनुस् सानीमा, त्यो पर्खाल खडा भयो। अब म यस्तो आगो लगाउँछु, यी तीनजनाले एक अर्काको अनुहार पनि हेर्न चाहँदैनन्।
जुन दिन प्रिया र त्यो केटालाई मैले देखेँ त्यो दिनदेखि मनमा एउटै कुरा आउँछ, को हो त त्यो केटा? किन एकान्तमा भेटिरहेका छन् यिनीहरूले? यदि प्रियाको कुनै आफ्नो मान्छे थियो भने घरमा आउँथ्यो भेट्नलाई, यसरी एकान्तमा भेट्नु पर्दैन थियो। कतै यिनीहरू दुवैजना बीच अनैतिक सम्बन्ध त छैन? यदि त्यस्तो हो भने हाम्रो घर बर्बाद हुनुभन्दा अगाडि नै बचाउनुपर्छ मैले। त्यो केटा को हो पत्ता लाउनुपर्छ मैले, नत्र भने हाम्रो घर भोलि गएर सर्वनाश हुनेछ। हे भगवान, कुनै प्रमाण बिना मैले प्रियालाई आरोप लगाउन पनि सक्दिनँ। प्रमाण खोज्दा खोज्दै कतै ढिला नहोस् भगवान। जसरी भए पनि मलाई त्यो केटाको बारेमा बुझ्नु छ, पत्ता लगाउनु पर्नेछ त्यो केटा किन यो गाउँमा आयो भनेर।